ओ my God, के हो यो? आयो, अलि ढिलो आयो त खतरनाक बबाल आँधी तुफान जस्तो आयो। बलिदान मुभिजको ट्रेलर आइसकेछ 3 मिनट 20 सेकेन्डको र त्यो ट्रेलर भनेको खतरनाक छ, बवाल छ। यो ट्रेलर मैले हेरिसकेको छु र यो ट्रेलर कस्तो छ अनि मुभिज कस्तो होला त र मुभिजमा के के हुन सक्छ, यसको बारेमा म कुरा गर्छु। त्योभन्दा पहिले तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सोल्टा सोल्टिनीहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला।
तँ जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान बलिदान।
पहिले हामी कुरा गरौँ यो ट्रेलरमा देखाएको एक्सन सिनको। एक्सन भनेको खतरनाक छ। एक्सन हेर्दाखेरि त यस्तो लाग्छ कि नेपाली फिल्मको यो पहिलोचोटि यस्तो खतरनाक एक्सन भएको मुभिज आउँदैछ या खतरनाक भएको ट्रेलर आयो। एक्सन भनेको बवाल छ। समीर भट्टको एक्सन भनेको नेपाली फिल्ममा कुनै हिरोले पनि छुन सक्दैन, त्यस्तो खालको एक्सन सिन छ। हिन्दी फिल्ममा छ, टाइगर श्रफको यस्तो एक्सन छ, तर नेपाली फिल्ममा समीर भट्टको एक्सन यस्तो भयो र समीर भट्ट र टाइगर श्रफको एक्सन भनेको सेम सेम जस्तो नै मलाई लाग्छ। यो ट्रेलरमा लभ स्टोरी देखाएको छैन, न हिरोइनी देखाएको छ, न यसको कुनै लभ एङ्गलहरू केही देखाएको छैन। यो ट्रेलरमा देखाएको छ आमा र छोराको सम्बन्ध र यो सम्बन्ध भनेको खतरनाक हुन सक्छ। यो फिल्मको मेन कहानी भनेको हाम्रो नेपालमा जेनजी आन्दोलन जो भएको थियो अहिले भर्खरै, सेम त्यस्तै हुन्छ जस्तो लाग्छ। यसको ट्रेलर हेर्दाखेरि त्यस्तै लाग्छ कि नेताको विरुद्ध आन्दोलन हुन्छ जस्तो लाग्छ यो मुभिजमा। र यो मुभिजको कहानी पनि हाम्रो जेनजी आन्दोलनको सेम सेम जस्तै नै लाग्छ। यो कहानीलाई सपोर्ट गर्ने, मान्छेलाई इमोसनल गर्ने भनेको त्यो आमा र छोराको जो सम्बन्ध जो देखाएको छ नि त, त्यो भनेको एकदम यो मुभिजलाई सपोर्ट गर्छ होइन, खतरा तरिकाले यसको कहानीलाई सपोर्ट गर्छ, बनाउँछ। किन भनेपछि अहिले जो हाम्रो जेनजी आन्दोलन भएको थियो, त्यो भनेको मान्छेहरूले बिर्सन सकेको छैन र यो मुभिजको, यो फिल्मको कहानी सेम सेम भयो भने मान्छेलाई एट्याच गर्छ होइन, मान्छेलाई होइन इमोसनल बनाउँछ। यो हकिकतमा हाम्रो नेपालमा घटेको हो भनेर मान्छेलाई दिमागमा एउटा मेसेज जान्छ अनि त्यसले गर्दा नै यो मुभिज भनेको खतरनाक बिजनेस गर्न सक्छ होइन। अनि यसलाई सपोर्ट गर्ने भनेको आमा छोराको त्यो इमोसनल सिन हो। फिल्म भनेको खतरा हुन्छ होइन, धेरै पैसा कमाउन सक्छ जस्तो लाग्छ, बवाल हुन्छ। यो बलिदान मुभिज यही दसैँ फुलपाती 13 गते आउँदैछ। अनि तपाईँहरूले अहिलेसम्म यो ट्रेलर हेर्नु भएको छैन भने प्लिज होइन, ट्रेलर हेर्नु एकचोटि, खतरनाक छ, बवाल छ। अनि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु अनि भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला।